अघि न उता हाम्रो निरञ्जन सरको चाहिँ आज फर्स्ट लाइभ भएको भएर सरलाई त्यहाँ हेल्प गर्न उता गइदिएँ म। एकचोटि म यता आएँ त। नेप्सेको बारेमा सोध्नु भएको थियो अघि नै म्यामले पनि उता। मैले भने नेप्से चाहिँ साइडवेज छ म्याम, नेप्से हेरेर चाहिँ तपाईँले ट्रेड गर्नु भएन। नेप्से चाहिँ कन्सोलिडेसन फेजमा छ। नेप्से तपाईँको अब रिसेन्ट लो यो 2626 अथवा भनौँ 2605 ब्रेक नगरेसम्म चाहिँ तपाईँको आत्तिनुपर्ने चाहिँ देखिँदैन। नेप्से चाहिँ साइडवेज भए पनि अब धेरैवटा सब इन्डेक्स चाहिँ आफ्नो हिसाबले पर्फर्म गरिरहेछ, जुन चाहिँ अब हाइड्रो पावर यदि ब्याक भयो भने नेप्से सायद तल आउन सक्छ, तर हाइड्रो पावर माथि गयो भने चाहिँ नेप्से तपाईँको यही जोनमा ट्र्यापिङ भएर बसे पनि तपाईँको आत्तिनु परेन। नेप्से मेरो साइडबाट हेर्दा चाहिँ जबसम्म यो 2726 रिसेन्ट हाई यसलाई ब्रेक गर्दैन तबसम्म चाहिँ मोमेन्टम आउँदैन म्याम। तपाईँको यो रिसेन्ट लो जुन 2626 देखि अहिले बनेको जोन 2653.68मा खेल्दा पनि आत्तिनु परेन, बिस्तारै ब्याक हुनसक्छ। 2686देखि 2726लाई चाहिँ अहिले टार्गेट लिन मिल्यो नेप्से नै तपाईँले बेसिस भएर हेर्नुहुन्छ भने। तर नेप्सेलाई हेरेर चाहिँ ट्रेड गर्नु भएन तपाईँ ट्रेडर हुनुहुन्छ भने, र तपाईँ इन्भेस्टर हुनुहुन्छ भने पनि अहिले नेप्सेलाई नहेर्दा हुन्छ, किनकि सब इन्डेक्स वाइज कहिले होटेल चलिरहेछ, कहिले हाइड्रो चलिरहेछ, कहिले अदर इन्डेक्स चलिरहेछ, अब यो टाइम वाइज चेन्ज भइरहेछ। त्यसैले नेप्सेलाई मात्र बेस भएर चाहिँ ट्रेड नगर्नु म्याम। हाम्रो राजेन्द्र सरले नमस्कार भन्नुभएको छ, नमस्ते सर, सर कतारबाट हुनुहुन्छ है। नेप्से ठिकै छ, नेप्से तपाईँको त्यस्तो आत्तिनुपर्ने केही देखिँदैन। मेन चाहिँ सब इन्डेक्स कसरी पर्फर्म गर्छ, सब इन्डेक्समा भएका कम्पनीले कसरी चाहिँ बजारमा प्ले हुन्छ त्यही अनुसार चाहिँ डिसाइड गर्दा राम्रो म्याम मेरो साइडबाट चाहिँ। अहिले चाहिँ नेप्सेलाई नै बेस बनाउनु पर्ने चाहिँ देखिँदैन। एसजिएचसी कस्तो छ भन्नु, एसजिएचसी तपाईँको लोवर लो नै लगाइरहेको छ हेर्नुहोस्। अब यो आज त ठुलो क्यान्डल बनाएको छ, भोल्युम 29,000 किता आएको छ। एसजिएचसी साइडवेज छ सर, अब यो रिसेन्ट हाईसम्म माथि जान्छ कि जस्तो देखिन्छ हेर्नु, 500सम्म तपाईँको। अब यो चाहिँ आज एकदम ठुलो क्यान्डल बनायो र यो लोवर लो लगाइसकेपछि तपाईँको यो एउटा ग्रिन क्यान्डल बनाउँदैमा चाहिँ कन्फर्मेसन हुँदैन, तर आज बनेको क्यान्डलको चाहिँ यो रिसेन्ट लो सबैलाई ब्रेक गरेर लिक्विडिटी ग्र्याब गरेको हुनाले भोलिको दिनमा 403 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ। टार्गेट तपाईँको 500 हो म्याक्सिमम् अहिले मेरो साइडबाट हेर्दा। अब आजकै क्यान्डलको हाई 450 सस्टेन भएर माथि जान्छ भने 500देखि 520सम्म पुग्ने देखिन्छ है एसजिएचसी। कमेन्ट चाहिँ एउटा एउटा मात्र गरिदिनु होला, म सबैको पढिदिन्छु है, मेरोको हेरिदिनु न भन्नुभएको छ। रिपिट कमेन्ट नगरिदिनुहोस्, म भ्याएसम्म सबैको हेरिदिन्छु मजाले। मेरो माइक्रो फाइनेन्स ठिकै छ म्याम, लोवर लो लगाइसकेपछि रिसेन्ट एउटा चाहिँ मिटिगेसन हुनुपर्ने जोनमा आएर ब्याक भएको छ। टार्गेट तपाईँले यही रिसेन्ट हाईलाई फर्स्ट टार्गेट लिन मिल्यो। टार्गेट चाहिँ तपाईँले 815देखि 840लाई लिन मिल्यो है। मेरो माइक्रो फाइनेन्स चाहिँ ठिकै छ। एनएमआइसी अघि नै सरले सोध्नु भएको थियो हाम्रो निरञ्जन सरको लाइभमा पनि है। एनएमआइसी साइडवेज छ सर। एनएमआइसी तपाईँले कतिमा किन्नु भएको अरे? 1430मा बाई गरेको भन्नुभएको छ। यो अब एनएमआइसी 1536 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ कुशल सर, यदि त्यसो भएन भने चाहिँ झर्न सक्छ। एनएमआइसी तपाईँलाई प्रफिट छ। मेरो साइडबाट चाहिँ तपाईँ अब 100 रुपियाँको रिस्क लिनुहुन्छ भने कि त वेट गर्नुहोस्, जुन 1536को जोनलाई ब्रेक नगरेसम्म बस्न मिल्यो। यदि त्यसलाई ब्रेक गर्छ भने त अब यो कहाँ आउँछ कहाँ आउँछ भन्नै सकिँदैन, तर प्रफिट भएको हुनाले चाहिँ तपाईँले मेरो साइडबाट चाहिँ बेच्दा राम्रो है। HRL buy range 870देखि 900 रुपियाँ है सर, रोशन शाह सर, 870देखि 900को रेन्जमा बाई गर्ने हो, तर हायर हाईको फर्मेसन बन्नु पर्यो त्यहाँ आइसकेपछि। हाम्रो लोटस ट्रेडले वरुण भन्नुभएको छ, मैले वरुणको चार्ट लगाएँ सर, म ओएमपिएलको पनि भनिदिन्छु एकैछिन ल। वरुण चाहिँ ठ्याक्कै हाइड्रो पावर जस्तै बनाएको छ हेर्नु त। अस्तिको एक दिनमा एक दिन तपाईँको सेलिङ आएको थियो, त्यसपछि रेड क्यान्डल फर्म भयो। हिजो वरुण सरी हिजो हाइड्रो पावर पनि तपाईँको ब्याक बन्यो क्यान्डल, र आज यसमा पनि ठ्याक्कै हाइड्रो पावर जस्तै ब्याक भएको छ। अब यो रिसेन्ट हाई 395लाई ब्रेक गर्छ भने यो वरुण पनि अल टाइम हाई हो, जुन चाहिँ तपाईँको रिसेन्टली राइट सेयर दिइसकेपछिको प्राइस एडजस्टमेन्ट हो सर। अब यो जान सक्छ। अब मैले चाहिँ तपाईँलाई सर्टको लागि चाँडो चाँडो देखाउनको लागि चाहिँ मैले फिबोनाची तानेँ है, मैले निरञ्जन सरले यसरी तानिनँ, मैले चाहिँ तपाईँलाई इजी होस् भनेर यो तानेँ।
टार्गेट 410 रुपियाँ भनेर देखायो यसले चाहिँ। यो तपाईँको 410लाई प्रोटेक्ट गर्छ र एउटा करेक्सन आए पनि भ्यालिड भएर 370 भन्दा मुनि नआइकन जान्छ भने चाहिँ 500सम्म जान सक्छ है वरुण। अहिले हेर्दा ठिकै छ। अब तपाईँले भोलिको दिनमा के हेर्नु पर्यो भने यो रिसेन्ट लो ब्रेक नगरेसम्म कुर्न मिल्यो, 358 रुपियाँ देखाउँछ। यो ब्रेक नगरेसम्म चाहिँ माथि नै जाने सम्भावना हाई छ। सर एउटै कमेन्ट धेरै नगरिदिनुहोस् न सर। एसएसपिसी र सिएचसिएल, एसएसपिसी र सिएचसिएल बोथ राम्रो छ। SSPC all time high break गरेर आएको स्क्रिप्ट हो भने सिएचसिएल तपाईँको अब नेक्स्ट बिपिसिएल हुनसक्छ, टार्गेट राम्रो छ, हेर्नु होला है। सरूपा म्याम हो कि सरो म्याम हो क्या अरे? अप्पर ठिक छ कृष्ण श्रेष्ठ सर, अलिकति लामो टाइम फ्रेमलाई होला। अप्पर लार्ज क्याप हो, अप्परमा मोमेन्टम आएको छैन, एकुमुलेसन भइरहेछ, बिस्तारै टाइम लाग्ला है। एनजिपिएल कतिसम्म जाला सर भन्नुभएको छ। एनजिपिएल मेरो साइडबाट चाहिँ फर्स्ट टार्गेट भनेको तपाईँको 440देखि 450 हो, त्यसलाई ब्रेक गऱ्यो भने मात्रै 500सम्म पुग्ने देखिन्छ। अब कहाँसम्म जान्छ यो अल टाइम हाई ब्रेक गरिसकेको स्टक चाहिँ अब भन्न गाह्रो हुन्छ। अहिलेलाई चाहिँ 440देखि 450 लिनु होला टार्गेट। सर राधीको प्राइस बढ्दै जाँदा भोल्युम घट्दैछ, सेल गर्ने बेला हो र? पार्सियल्ली सेल गर्नु न म्याम, तपाईँलाई डर लाग्छ भने। अब राधी खेलाडीले अब लानु लगाएको छ, हेर्नुहोस् तपाईँले तलदेखि चेक गरेर नापेर हेर्नुभयो भने राधी लगभग 180% बढिसकेको छ। अब यो यस्तो 180% बढिसकेको स्टकमा बाहिर आउन गाह्रो हुन्छ नि त। बाहिर तपाईँको यहाँ रिसेन्ट लोदेखि तपाईँले नाप्नुभयो भने यो धेरै बढिसकेको छ कि ल 170% बढेको छ, 543.543 रुपियाँ पर कित्ता बढेको छ। बाहिर आउनलाई त गाह्रो हुन्छ। जसलाई तपाईँको टेक्निकल्ली थाहा छ ट्रेडरै मात्र छिर्ने हो यसमा। हेर्नुहोस् अब यहाँ तल तल जस्तो जुन स्टाइलमा यहाँ तल तल बाई गर्नु भएको छ उहाँहरूले त यो र्यालीमै बेचिसक्नुभयो होला, कसैले 400 बेच्नुभयो होला, कसैले 500 बेच्नुभयो होला, कसैले 600 बेच्नुभयो होला। तर उहाँलाई अब रिइन्ट्री गर्न चाहिँ आँट आउँदैन कि यस्तो स्टकमा, त्यही बाहिर नआएको भएर यो भोल्युम कम कम भएको हो। तर अब यो रिसेन्ट लो ब्रेक नगरेसम्म बिग्रिसकेको चाहिँ छैन, जुन 802 छ। तपाईँलाई नाफा छ भने पार्सियल्ली सेल गर्नुहोस्, किन कुरेर बस्नुहुन्छ। तल आउँछ भने बरु फेरि फर्मेसन बनेपछि रिइन्ट्री गर्न मिल्यो, भएको नाफा चाहिँ बोकिहाल्नुहोस्। मेरो कुरा सुन्नुहुन्छ भने चाहिँ सबै बेच्नुहोस् भन्न खोजे होइन, मैले पार्सियल्ली बेच्नुहोस् भन्न खोजेँ कि। जिसिआइएल ठिकै छ दिनेश अर्याल सर, जिसिआइएल तपाईँको जान सक्छ, लो नै छ, जुन तपाईँको डाउन टु अर्थ छ। जिसिआइएल बिस्तारै जान सक्छ है। युएनएलबी अहिले साइडवेज छ, युएनएलबी अहिले बाई गर्न मिल्दैन। ओएमपिएल अब आइपिओ होला सर, बेच्नुहोस्। ओएमपिएल अब तपाईँको औषधि कम्पनी हो, राख्नुहुन्छ भने 2-4 वर्ष राख्ने भने राख्नुहोस्। अब यो कन्टिन्यू घटिरहेछ हेर्नुहोस्, 2100बाट 1400मा आइसक्यो, अझै घट्ने रोकिने नाम लिएको छैन यसले, कति घट्छ थाहा नै हुँदैन। अब कम्पनी कस्तो छ भनेर चाहिँ मलाई फन्डामेन्टल कुरो चाहिँ थाहा भएन, त्यसको लागि चाहिँ तपाईँले कम्पनीकै वेबसाइटमा गएर हेर्नु होला है यो ओएमपिएल चाहिँ। जिएलएच कतिसम्मको टार्गेट भन्नुभएको छ? जिएलएच ग्रिन लाइफको टार्गेट छ यही रिसेन्ट हाई 285देखि 295लाई लिनु होला पहिलो टार्गेट, अहिलेको यहाँबाट ब्याक हुन्छ भने। एकेपिएल न्यू इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ। एकेपिएल चाहिँ न्यू इन्ट्री गर्दा कस्तो देखिन्छ चार्टबाट हेरौँ हामी। 268 प्रोटेक्ट गर्नुन्जेलसम्म ठिक छ सर एकेपिएल, टार्गेट चाहिँ यही पहिलो हाई 301लाई लिन मिल्यो है तपाईँले टार्गेट एकेपिएललाई चाहिँ। सिएचएल भन्नुभएको छ हाम्रो लोटस सरले। सिएचएल सर, अब सिएचएल चाहिँ अब एउटा हाई लगाइसकेपछि रिसेन्ट हाई चाहिँ ब्रेक गर्न सकेन, तलतिर आइरहेछ, तर घट्ने क्रममा भोल्युम कम आएको छ, जुन चाहिँ राम्रो कुरा हो। घट्ने क्रममा भोल्युम कमाउनु भनेको चाहिँ अब सिएचएल तपाईँले कुर्ने जोन भनेको 292सम्म चाहिँ तपाईँले वेटै गर्नुपर्छ। 292को जोन प्रोटेक्ट गर्नुन्जेलसम्म चाहिँ फर्किने नै सम्भावना भयो। टार्गेट तपाईँले यही रिसेन्ट हाईलाई लिन मिल्यो, जुन 330देखि 350को रेन्जलाई टार्गेट लिन मिल्यो। अहिले हेर्दाखेरि 291 छोड 292लाई ब्रेक गर्छ भने चाहिँ तपाईँको लगभग 270सम्म आउन सक्छ। सरलाई प्रफिट छ भने 292सम्म चाहिँ कुर्नुहोस् नै सर। अब यो ब्रेक गर्छ भने मात्रै सेल गर्नु होला, नभए यहाँबाट तपाईँको माथि नै जाने सम्भावना हाई छ मेरो साइडबाट। युएनएलबी मैले भने सर, युएनएलबी साइड छ अहिले नहेर्नुहोस्। तपाईँ अब इन्भेस्टर हो भने युएनएलबी अलिअलि गरेर बाई गर्न चाहिँ मिल्छ है। एसएचइएल कतिसम्म होल्ड हो सर भन्नु। एसएचइएल अब आज बल्ल तपाईँको पर्फर्म गर्न सुरु गरेको छ। 335 ब्रेक गरेर करेक्सन आएर माथि जान्छ भने 360देखि 370 पुग्छ है एसएचइएल। प्योरमा सप्लाई नआएसम्म नबेच्नुहोस्, जुन दिन सप्लाई आउँछ मतलब रेड क्यान्डल बनाउँछ अथवा भोल्युम आउँछ त्यो दिन बेच्नु होला सर यो प्योर इनर्जी। रिधि बाई कस्तो छ भन्नुभयो। रिधि चाहिँ कस्तो छ एकचोटि हेरौँ है।
रिधि ठिकै छ, क्यान्डल वाइज आज डोजी क्यान्डल बनाएर चाहिँ हिजोको क्यान्डलले मिटिगेसन गरिसकेको छ। तपाईँको अब रिसेन्ट लो भनेको 264सम्म कुर्न मिल्छ सर, 264 भन्दा मुनि चाहिँ स्टप लस राखेर बाई गर्न मिल्यो। टार्गेट तपाईँले 300देखि 310लाई राख्नु होला रिधि। एनआरआइसी होल्ड कि सेल? मेरो साइडबाट त एनआरआइसी होल्ड हो सर, तल आउँछ भने एड गर्ने पैसा छ भने किन्न पनि मिल्छ है। एनआरआइसी त म्यासिभ रूपमा होल्ड गरेर बस्नु भएको छ, 50 लाख किताभन्दा माथि छ होल्डिङ। मैले एनआरआइसीको रिसेन्टली 5-7 दिन अगाडि भिडियो बनाएको थिएँ, हेर्नु होला गएर। एनआरआइसी मेरो साइडबाट तपाईँ कुर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ 2-4 महिना भने एनआरआइसी वेटै गर्नुहोस्। एसएसएचएल सर कस्तो छ बाइकको लागि भन्नु? एसएसएचएल मेरो साइडबाट बाइकको लागि हुँदैन सर, साइडवेज छ एकदमै, बल्ल आज चलेको स्टक हो यो। अब यसको पनि राइट सेयरको हल्ला छ, तर यो चल्नै सकेको छैन, यो एकदम साइडवेज बसिरहेछ। अब यो ब्लास्ट भएर माथि जान्छ भने चाहिँ हुन्छ। अब आजबाट बल्ल मोमेन्टम देखिया छ, तर त्यस्तो स्ट्रङ भोल्युम छैन। 1,26,728 किता कारोबार भएको छ यो एसएसएचएल। तपाईँको स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ यसले 255 भन्दा ब्रेकआउट दिएर माथि जानुपर्ने हुन्छ। टार्गेट तपाईँको 270देखि 280 लिन मिल्यो यसको टार्गेट चाहिँ है एसएसएचएल। सोना उठाउँदा राम्रै होल्ड होला कि सर? अब सोना ठिकै हुन्छ सर, मिनिमम एक महिना जति चाहिँ कुर्नुपर्ने देखियो। सोना तपाईँले किन्नुभयो भने पनि टार्गेट पहिलो चाहिँ 490देखि 500लाई राख्नु होला। सास पनि ठिकै छ म्याम, सास तपाईँको त्यस्तो धेरै चलिसकेको छैन, जुन 5-7 महिनापछि एक दिन चलाएको थियो र कन्टिन्यू डाउन भइरहेछ। र सास तपाईँको तल आउँछ भने पनि बाई गर्न मिल्छ है। रिसेन्ट लो चाहिँ ब्रेक गर्नु भएन यसले, 531 प्रोटेक्ट गर्नेसम्म चाहिँ ब्याक हुनसक्छ, अथवा यो रिसेन्ट लो तपाईँको 508 ब्रेक नगरेसम्म पनि जान सक्छ। सास ठिकै छ, सास तपाईँको अब यो हाईलाई सायद अब इजिली ब्रेक गर्छ यदि मैले भने जस्तो 530को जोनमा ट्र्याप हुन आयो भने। टार्गेट चाहिँ तपाईँले 580देखि 600लाई पहिलो र सेकेन्ड टार्गेट चाहिँ 650देखि 670लाई लिनु होला सास ऊर्जा। युएमएचएलको टार्गेट चाहिँ 590देखि 600 हो, जुन धेरै दिनपछि आज चलेको छ। युएमएचएल तपाईँलाई प्रफिट छ भने पार्सियली सेल गर्नुहोस्। आजको फ्लोट सिट चेक गर्नुभयो भने एउटै ब्रोकरबाट 2 लाखभन्दा माथि किता सेल गरेको देखिन्छ, किनकि उहाँसँग धेरै क्वान्टिटी छ, एकै दिनमा बेचेर भ्याउनुहुन्न उहाँले र बुलिस क्यान्डल बनाउँदै सेल गर्दै, बुलिस क्यान्डल बनाउँदै सेल गर्दै गर्नुहुन्छ। त्यसैले युएमएचएल बिस्तारै बेचेर निस्किनु होला है। र त्यही स्टक फेरि तल आउँछ भने बाई गर्न मिल्यो। एसपिडिएलको टार्गेट भन्नु न भन्नुभएको छ। एसपिडिएल तपाईँको आज राम्रै बढ्यो, जुन झन्डै झन्डै 7% बढेको रहेछ एसपिडिएल। एसपिडिएलको टार्गेट भनेको चाहिँ 500 कति रुपियाँ थियो, एकैछिन है मैले चार्ट लगाउँदैछु। एसपिडिएल तपाईँको यो विकली टाइम फ्रेमबाट पनि रिसेन्ट हाई सबै ब्रेक गरिसकेका हुनाले चाहिँ यो लगभग तपाईँले 490देखि 532लाई राख्न मिल्यो है एसपिडिएलको टार्गेट अब माथि जाँदाखेरि। आइजिआई नबढ्ने हो कि क्या हो भन्नुभएको छ। आइजिआई साइडवेज छ सर, अब यो मोमेन्टमै नआएको भयो नन लाइफमा, त्यसैले साइडवेज छ। अब तपाईँ इन्भेस्टर बन्नुपर्ने भयो त्यो आइजिआईमा कहिले मोमेन्टम आउँछ। ट्रेडर हो भने त मोमेन्टम नआएसम्म क्याच गर्नु भएन, तपाईँसँग अलरेडी छ भने हेरेर अब एड गर्न नि मिल्छ बिस्तारै। रिधि ठिकै छ, रिधि 268लाई स्टप लस राखेर बाई गर्नुहुन्छ भने ठिक छ, 268 भन्दा मुनि गयो भने स्टप लस गर्नु पर्यो। युएनएसपिएल राम्रै बढ्यो सर, आज सर्किट लेभलमा कारोबार भएको स्टक हो। युएनएसपिएलमा चाहिँ तपाईँको अब यो कहिलेदेखि प्लेयर थियो, आज तपाईँको उहाँले चाहिँ अब डिस्ट्रिब्युसन गर्नको लागि सेटअप बनाउनु भयो भन्छु म चाहिँ है। युएनएसपिएल तपाईँको यो रिसेन्ट हाईसम्म चाहिँ सायद पुग्छ नै जस्तो लाग्छ, जुन चाहिँ अब यहाँ कति देखिन्छ भन्दा 527देखि 612को एउटा रेन्ज छ, यो रेन्जसम्म पुग्ने देखिन्छ है। अहिलेलाई टार्गेट लिनुहोस् 500देखि 520 रुपियाँ टार्गेट लिनु होला युएनएसपिएल। आज भोल्युम पनि राम्रै आएको छ, 6,91,659 किता कारोबार भएको छ, बुलिस क्यान्डल बनाएको छ, वेटै गर्नुहोस्। बाइकको लागि चाहिँ करेक्सन नआइकन हुँदैन है, छ भने चाहिँ वेटै गर्नुहोस्, आत्तिनु परेन। त्यसपछि अर्को कमेन्ट पढेँ मैले, सिएचसिएल न्यू इन्ट्री गर्न मिल्छ। सिएचसिएल तपाईँको 530सम्म आउँदा पनि यो माथि नै जाने सम्भावना हाई छ मेरो साइडबाट चाहिँ। सिएचसिएल राम्रो छ। अब नेक्स्ट बिपिसिएल हुनसक्छ सिएचसिएल, जुन अब यहाँ ट्र्यापिङ भएर बसेको छ। हेर्नुहोस्, एक दिन सेलिङ क्यान्डल बनाउँछ, भोलिपल्ट बाइङ क्यान्डल बनाएको छ। आजको क्यान्डल पनि स्ट्रङ छ, डोजी क्यान्डल बनाएको छ, बायरले पनि जितेन सेलरले पनि जितेन, तर हिजोको क्यान्डलभन्दा माथि बसेको छ। र यो 579.60 600को रेन्जलाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँदै तपाईँको 571लाई प्रोटेक्ट गरेर जान्छ भने चाहिँ सिएचसिएल तपाईँको अर्को रिसेन्ट हाई 633 चाहिँ पहिलो टार्गेट हुनेछ है मेरो साइडबाट हेर्दाखेरि चाहिँ। र सिएचसिएल तपाईँले विकली, डेली, मन्थली जुन टाइम फ्रेममा हेर्नुभयो भने एकदमै राम्रो बनेको छ, कुर्न सक्नुहुन्छ भने सिएचसिएल राम्रो छ है। एमएचएनएल के गर्दा ठिक होला भन्नुभएको छ। MHNL mountain energy, MHNL sideways छ, एकुमुलेसन फेजमा छ। अब यसलाई वेटै गर्नु सर, यसले रिसेन्ट लो तपाईँको कति हो यो 240, 234लाई ब्रेक नगरेसम्म चाहिँ जान सक्यो। यसलाई साइडवेज छ यो टार्गेट तपाईँले यही रिसेन्ट हाईलाई लिन मिल्यो जुन छ 280देखि 290लाई टार्गेट लिन मिल्यो। यो एकुमुलेसन फेजमा छ। अब तपाईँसँग एड गर्ने पैसा छ भने चाहिँ 234देखि 240को रेन्जमा आउँछ भने चाहिँ बाई गर्नुहोस्। अहिलेभन्दा 10-15 रुपियाँ घट्छ भने 234भन्दा मुनि गयो भने स्टप लस गर्नु पर्यो। टार्गेट चाहिँ यही 280 पहिलो र सेकेन्ड टार्गेट 310देखि 320 हुनेछ है सर। ऊर्जाको टार्गेट कति हो सर भन्नुभएको छ। ऊर्जाको टार्गेट यही रिसेन्ट हाई हो पहिलो त, तपाईँले 280देखि 290लाई लिन मिल्यो टार्गेट र 290लाई पनि ब्रेक गरेर सस्टेन भयो भने ऊर्जा तपाईँको सेकेन्ड टार्गेट चाहिँ 328देखि 330देखि 340लाई लिन मिल्यो है। ऊर्जा ठिकै छ, सेटअप बन्दैछ। ऊर्जा तपाईँको त्यस्तो अब स्पिडली गइसकेको छैन, तर सेटअप बन्दैछ, ऊर्जामा जान सक्छ, सम्भावना हाई छ मेरो साइडबाट हेर्दा पनि। युपिसिएल सेल नाफा छ भने अलिअलि बेच्नुहोस्, तर युपिसिएल जान सक्छ सर। करेक्सन आयो भने पनि युपिसिएल तपाईँको तल आए पनि जाने सम्भावना चाहिँ हाई छ। युपिसिएल तपाईँको यो रिसेन्ट लो जुन छ पहिलो बाइङ चाहिँ यहाँ बन्छ हेर्नुहोस्, यो 434 हो र 434 ब्रेक गरेर तल आउँछ भने पनि 386को रेन्जमा चाहिँ स्ट्रङ बाई बन्छ। अब यो 386 छोडेर तल आयो भने चाहिँ लगभग 320-30को रेन्जमा आउन सक्छ र यदि त्यस्तो भयो भने चाहिँ मोमेन्टम लुज गर्छ। अब तपाईँलाई प्रफिट छ भने अलिअलि बेच्नुहोस्, तल आउँदा यही स्टक किन्नुहोस्। अब यो पनि रिसेन्ट सबै हाई ब्रेक गरेर गएको छ, एउटा हाई बाँकी छ यसको ब्रेक हुनुपर्ने। र नेक्स्ट तपाईँको हाइड्रो पावरमा जुन जस्तै राधी कुद्यो, बिपिसिएल कुद्या जस्तै अबको दिनमा एनजिपिएल, युपिसिएल, एसएसपिसी, सिएचसिएल यिनीहरू नै कुद्ने जस्तो देखिन्छ है मेरो साइडबाट हेर्दा चाहिँ। यो छवटा स्टक चाहिँ तपाईँहरूले मोस्ट वाच लिस्टमा हाल्नु होला। के के? बिपिसिएल सेकेन्डमा, युपिसिएल थर्डमा, एनजिपिएल फोर्थमा, एसएसपिसी फिफ्थमा, सिएचसिएल त्यसपछि सिक्स्थमा राधी। यही छवटा स्टक तपाईँको जति करेक्सन आए पनि जबसम्म हाइड्रो पावर बढ्ने सम्भावना देखिन्छ र हाइड्रो पावरले पर्फर्म गरिरहन्छ, यही छवटा स्क्रिप्ट चाहिँ एकदमै बढ्ने देखिन्छ मेरो साइडबाट हेर्दा। र अरू जस्तै आज बढ्यो युएनएचपिएल, एसपिडिएल, एकेपिएल, रिदी, एसएचइएल यिनीहरू चाहिँ अब फर्मेसन बन्दैछ। अब बढिसकेर करेक्सन आयो भने त्यसपछि राम्रो इन्कम अथवा राम्रो प्रफिट चाहिँ त्यो स्टकमा पनि हुनसक्छ। त्यो स्टकलाई पनि वाच लिस्टमा हाल्नु होला, बाई गरिहाल्नुहोस् भन्न खोजे होइन, वाच लिस्टमा चाहिँ राखिराख्नुहोस्। टाइम वाइज केही गरेर प्लेयर सिफ्ट भयो भने हामी पनि त्यही अनुसार सिफ्ट हुनुपर्ने देखिन्छ। एएचपिसी हेर्नु त भन्नुभएको छ। एएचपिसी ठिकै छ, रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेन। अब एएचपिसी तल आउँछ र यो रिसेन्ट लो 276 प्रोटेक्ट गर्छ भने चाहिँ बाई गर्न मिल्छ है। 276देखि 282को रेन्जमा बाइङ बन्छ। 276 बिलो चाहिँ तपाईँले अब सेल गर्नुहोला अथवा स्टप लस गर्नुहोला। र तर 260सम्म पनि आउँदा पनि यो तपाईँको यहाँबाट ब्याक हुँदै गर्दा पनि माथि जाने सम्भावना हाई देखिन्छ। तर सेफको लागि चाहिँ 276 भन्दा मुनि गयो भने नकिन्नु होला। अब तल आयो भने त कहाँसम्म आउँछ भन्न सकिँदैन, नरोकेसम्म किन्न पनि मिलेन। टार्गेट भनेको पहिलो चाहिँ यही रिसेन्ट हाईलाई लिन मिल्यो जुन 310देखि 320को रेन्ज छ, त्यसलाई ब्रेक गर्यो भने एएचपिसी तपाईँको 330देखि 340 चाहिँ सेकेन्ड टार्गेट हुनेछ है। एएचपिसी पनि ठिकै देखिन्छ। एसएचइएल बाई छ के बाई के छ सर? एसएचइएल अब करेक्सन नआइकन बाई गर्न मिल्दैन म्याम, सुषमा म्याम, टार्गेट धेरै छैन एसएचइएलमा। बाई गर्न किन मिल्दैन भन्दा नेपालको मार्केटमा 2 दिन नभए खातामा आउँदैन। जस्तै तपाईँले भोलि बाई गर्नुभयो भने अब भोलि कति बढ्छ अब थाहा हुँदैन, मार्केट खोलेपछि नै देखिने कुरा भयो त्यो। शुक्रबार एक दिन भयो, आइतबार एक दिनको रिस्क भयो र आइतबार नै तपाईँको त्यो टार्गेट मिट गरेर सोमबारदेखि झर्न सुरु गर्यो भने तपाईँको सेयर आइतबार बेलुका खातामा आउँछ, त्यसपछि झ्याउ हुनसक्छ। त्यसैले त्यो टार्गेट धेरै छैन, एकचोटि बढ्न दिनुहोस्, करेक्सन भ्यालिड भएर आउँछ भने पछि रिइन्ट्री गर्नुहोस्, राम्रै पैसा बन्छ। सर क्रेस्ट कति माथिसम्म जान्छ होला भन्नुभएको छ। अब यो नयाँ आइपिओ चाहिँ अब डिमान्ड र सप्लाई हो, हेर्नुहोस् डिमान्ड नआएसम्म सप्लाई नआएसम्म तपाईँको माथि नै गयो, सप्लाई आइसकेपछि यो क्रेस्ट रेस्ट एनएमआइसी जिएमएलआई जे के के छ सबै झर्न थाल्यो। अब यो अहिले हेर्दा त यो तपाईँको माथि जाने जस्तै देखिँदैन, माथि गइहालेछ भने पनि तपाईँको यो म्याक्सिमम् अहिले मेरो साइडबाट हेर्दा 1750सम्म जान्छ होला यो क्रेस्ट, त्योभन्दा माथिलाई चाहिँ एक्सपेक्ट नगर्नु होला है क्रेस्ट। सर सिएफसिएल 580 को बाई छ, अब के गर्दा हुन्छ, एड अर वेट? सिएफसिएल को चार्ट हेरौँ हामी। सिएफसिएल हेर्दै गर्दा स्क्रिनमा डबल ट्याप पुगेन, मजाले डबल ट्याप गरिदिनुहोस् स्क्रिनमा। 1100मै अड्क्यो, अघिदेखि अड्के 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 रहेछ। 500 कतिको भन्नुभयो, सरी 580को बाई भन्नुभयो। अब म्याम तपाईँले यो वेटै गर्नुपर्ने देखियो, हेर्नुहोस् 500सम्मलाई वेटै गर्नुहोस्। अब यहाँसम्म आउँदा नि तपाईँको स्टप लस त धेरै हिट हुन्छ। अब तपाईँले यो किन्नु भएको प्राइसबाट तल झरेपछि नै यो बेच्नुपर्ने थियो। 580 भनेपछि तपाईँ धेरै माथि पर्नु भएको रहेछ, झर्दै गर्दा किन्नुभयो तपाईँले। अब फाइनेन्समा मोमेन्टम छैन, मैले एभ्री डे नेप्से अपडेट दिने बेलामा भनेको छु फाइनेन्समा मोमेन्टम छैन, कुर्नुहोस् केही टाइम। अब के गर्ने, अब तपाईँको यो रिसेन्ट लो 457देखि लगभग 460-70को रेन्जमा आउँछ भने चाहिँ एड गर्नुहोस् अब सिएफसिएल। अनि 450 भन्दा मुनि गयो भने चाहिँ स्टप लस गर्नु होला है म्याम। त्यसो गर्दा चाहिँ तपाईँलाई अब धेरै घाटा हुन्छ। अब मलाई स्टप लस गर्नु भन्न पनि गाह्रो, किनकि किनेको प्राइसबाट थोरै तल जाने बित्तिकै बेच्नुपर्ने हो, जुन गर्नु भएन तपाईँले। अब के भनौँ, यसमा मोमेन्टम देखिँदैन, टाइम लाग्छ आउन, भोल्युमै छैन। हेर्नुहोस् जम्मा 14,433 किता कारोबार भएको छ आज। एनजिपिएल सेल कि बाई भन्नुभएको छ साप ट्रेडरले। एनजिपिएल तपाईँसँग छ भने वेट गर्नुहोस्, बाईको लागि चाहिँ हल्का करेक्सन आयो भने राम्रो, करेक्सन चाहिँ तर भ्यालिड आउनु पर्यो, हायर आएको फर्मेसन बन्नु पर्यो। बाईको लागि चाहिँ मेरो साइडबाट हतार नगर्नुहोस् भन्छु म। एनजिपिएल चाहिँ कि त रिसेन्ट हाई ब्रेक गरेर आउनु पर्यो, जुन तपाईँको यहाँ बनेको हाई छ 435, कि 435 ब्रेक गरेर आउनु पर्यो मेरो साइडबाट बाई बन्नको लागि, कि त 380-90 को रेन्जमा आउनु पर्यो, तब चाहिँ बाई बन्छ। अहिलेको प्राइस पोइन्टमा चाहिँ मेरो साइडबाट बाई बन्दैन है। मेलले के गर्ला सर 580 को बाई मेन जाला सर, आज कस्तो बनेछ मेन, खोइ मैले चार्टै हेरेको छैन आज मेनको। मेन तपाईँको हिजो अस्ति त राम्रै थियो, आज साइडवेज बस्या रहेछ, ठिकै छ, हिजो क्यान्डललाई ब्रेक गरेन। मेन तपाईँको जान सक्छ 680देखि 700लाई टार्गेट लिनु होला पहिलो यहाँबाट ब्याक हुँदै गर्दाखेरि है सर। तमोर 560 को बाई छ, के गर्दा ठिक होला, स्टप लस भन्नुभएको छ। सानीमा मिडल तमोर 580 को बाई छ भन्दा तपाईँले यो रिसेन्ट लोलाई चाहिँ बस्नै पर्यो, 520 ब्रेक नगरेसम्म चाहिँ कुर्नै पर्यो सर हो कि म्याम हो, सरै हो जस्तो लाग्छ। टार्गेट चाहिँ तपाईँले किनेकै प्राइस चाहिँ पहिलो टार्गेट हुनेछ सर यो, अब धेरै माथि जान्छ भनेर चाहिँ अहिले एक्सपेक्ट नगर्नु होला, तपाईँले किनेकै प्राइसतिर चाहिँ टार्गेट छ यसको। अब तपाईँ टुप्पोमै पर्नुभयो हेर्नुहोस्। अब ब्रेकआउट भएपछि तपाईँले किन्नु भएको जस्तो लाग्यो मलाई, मैले यसो हेर्दाखेरि ठ्याक्क ट्रेन्ड लाइन माथिबाट तान्नुभयो भने ठ्याक्कै ब्रेकआउट भइसकेपछि बाई गर्नुभयो। ब्रेकआउटमा कहिले पनि बाई गर्नु हुँदैन हेर्नुहोस्, ब्रेकआउटमा त सेल गर्ने हो। म चाहिँ उल्टो सिकाउँछु है फेरि, अब मैले र निरञ्जन सरले सिकाउने सबै उल्टो नै हो, हामी उल्टो नै सिकाउँछौँ क्या। धेरैजनाले सेलिङ गर्ने ठाउँमा बाई गर्ने हो, सरी धेरैजनाले बाइङ गर्ने गरिरहेछ भने हामीले सेल गर्नु पर्यो, र धेरैजनाले सेल गरिरहेछ भने हामीले चाहिँ त्यहाँ बाइङ खोज्नु पर्यो क्या। यो तपाईँको ब्रेकआउट हुने बित्तिकै किन्नुभयो तपाईँले, अब यो रिट्रेस गर्ने क्रममा छ हेर्नुहोस्, 520 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ अब फर्किन सक्छ, नभए कि त रिसेन्ट लो 500सम्म पनि आउन सक्छ, तर यो तपाईँ कुर्ने नै हो भने चाहिँ लगभग 481सम्म कुर्नुपर्छ सर। त्यो रेन्ज ब्रेक नगरेसम्म चाहिँ जान सक्छ माथि। र यो बढ्दा भोल्युम धेरै छ यसमा, घट्दाखेरि चाहिँ भोल्युम एकदम कम छ, त्यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा यसमा बेच्ने मान्छे मानिरहेको छैन बेच्नलाई भनेर देखाइरहेको छ। त्यसैले कुर्नु सर, अब यो यसै गर्नुहोस् भन्नलाई अलिकति अप्ठ्यारो भयो मलाई है सर। कमेन्ट रिपिट नगरिदिनुहोस्, म सबैको पढिदिनेछु। HIDCL buy range sir, HIDCL buy range यही अहिलेको प्राइस रेन्जमा पनि बाई गर्न मिल्यो, 290देखि 300को रेन्जमा बाई गर्न मिल्यो। HIDCL चाहिँ तपाईँले मिनिमम 1 महिनादेखि 3 महिना पाल्नुपर्ने हुन्छ है।
टाइम फ्रेम अलिकति लामो बस्ने हो भने एचआइडिसिएल ठिक छ। टार्गेट चाहिँ 340देखि 350 पहिलो टार्गेट। एनजिपिएल कहिले बढ्ला गुरु भन्नुभएको छ। एनजिपिएल अब आज चाहिँ मोमेन्टम देखिएन, अब भोलिदेखि हाइड्रो पावर फेरि पनि माथि जाने हो भने आज बढेको कम्पनीहरू छोडेर अरू नचलेको कम्पनीहरू बढ्न सक्छ मेरो साइडबाट। अब हाइड्रो पावरले भोलि बढ्ने बेलामा आज बनेको क्यान्डलको लो ब्रेक गर्नु भएन। मैले अघि नै नेप्से ब्रिफिङमा भने जस्तै बुझ्नु भएको छैन भने गएर एकचोटि नेप्से ब्रिफिङमा मैले आज हाइड्रो पावरको बारेमा भनेको छु, त्यो पोइन्ट त्यो भिडियो गएर एकचोटि हेर्नु होला है सर। एनजिपिएल सेल भन्नुभएको छ। एनजिपिएल पार्सियली सेल गर्नुहोस्, प्रफिट बुक गर्नुहोस्, गोजीमा पैसा भयो भने सजिलो हुन्छ, दिमाग ठन्डा हुन्छ, टेन्सन कम हुन्छ। मौका बनेछ भने फेरि बाई गर्न मिल्यो। बिएचएल मेरो साइडबाट त धेरै महिनादेखि साइडवेज छ। मैले जहिले पनि लाइभमा आउँदा बिएचएलको क्वेसन आएपछि के भन्छु भन्दा यो स्टक किन्ने बेला भएको छैन, हुँदैन भन्छु म। आज पनि मैले त्यही कुरो दोहोऱ्याउने भएँ, कपी पेस्ट। यो बिएचएल मेरो साइडबाट बाई गर्ने बेला भएको छैन, छ भने पनि तपाईँ अब कि वेट गर्नुहोस्। बिएचएलको टार्गेट त 240 हो, जाने जस्तो देखिँदैन सर। बिएचएल अब घट्छ भने 180देखि 185मा आयो भने बाई गर्नुहोस् है। एनआरएम भन्नुभएको छ। एनआरएम पनि साइडवेज जस्तो लाग्छ मलाई, धेरै टाइमदेखि साइडवेज छ यो एनआरएम पनि। एनआरएम साइडवेज नै छ, पावर एकुमुलेसन गरेर बसिरहेको छ। 446लाई स्टप लस राखेर बाई गर्न मिल्छ है। न्यू इन्ट्रीको लागि हो भने एनआरएम बाई गर्न मिल्छ। टार्गेट 490देखि 500 रुपियाँ राख्नु होला पहिलो टार्गेट। क्रेस्ट कति माथि जान्छ मैले अघि नै भने। सिएलआईमा मोमेन्टम छैन सर, अहिले लाइफ र नन लाइफमा मोमेन्टम छैन। क्रेस्ट पनि त्यस्तो राम्रो देखिँदैन। युपिसिएल ठिकै छ सर। युपिसिएल लगभग कति भने तपाईँको 435को रेन्जमा आए पनि बाई गर्न मिल्छ, अथवा 380-90को रेन्जमा आउँछ भने पनि बाई गर्न मिल्छ। 380को रेन्ज ब्रेक गरेर छोड्यो भने चाहिँ अलिकति यो स्टक चाहिँ साइडवेज जान सक्छ अहिले मेरो साइडबाट हेर्दा चाहिँ। सर युएनएचपिएल र एसएचइएलमा कुन बाई गर्दा हुन्छ? ओहो, यो दुइटै बाई गर्न मिल्दैन सर अहिलेलाई त। आज बाई गर्नु भए भए सकिहाल्थ्यो कुरो, टेन्सन हुँदैन थियो। अब भोलि चाहिँ बाई नगर्नुहोस्, किनकि अर्को हप्ता बेच्ने बेलासम्म घट्न सक्छ। त्यसैले करेक्सन नआइकन बाई गर्न मिलेन यो दुइटा स्टकमा। र मलाई चाहिँ यो दुइटै स्टक पर्सनली चाहिँ राम्रो लाग्दैन, तर चार्ट वाइज चाहिँ राम्रो बनाएको छ। र एसएचइएल भन्दा युएनएचपिएल ठिक देखिन्छ, किन भन्दा एसएचइएलको टार्गेट कम छ। कि त एसएचइएललाई अल टाइम हाई ब्रेक गरेर आयो भने एसएचइएल बेस्ट हुन्छ, यदि अल टाइम हाई ब्रेक नगरिकन आयो भने युएनएचपिएल बेस्ट हुन्छ है ब्रिजेश सर। एनआरएमको टार्गेट सर 500 हो, 490देखि 500। ओम गुरुङ सर पोर्चुगलबाट हुनुहुन्छ, नमस्ते गरेँ मैले तपाईँलाई। एनआरएमको टार्गेट 446 चाहिँ स्टप लस राख्नु होला सर। पहिलो टार्गेट 490देखि 500, साइडवेज छ, मतलब एकुमुलेसन भइरहेछ, बिस्तारै जाला। 446 भन्दा मुनि क्यान्डल क्लोजिङ दियो भने अथवा तपाईँले टिएमएसमा 446 भन्दा मुनि 3 बजेपछि 446 भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ स्टप लस दिनुपर्ने हुन्छ। अहिलेको प्राइस रेन्जबाट 446 भनेको 9-10 रुपियाँको स्टप लस हुन्छ, ठिक छ। र तपाईँले नभ्याउने मान्छेलाई चाहिँ झन् बेस्ट छ क्या यो, किनकि बिस्तारै चल्छ, तपाईँले दिनभरि हेरिराख्नु नि परेन। माथि जान्छ भने अब टार्गेट चाहिँ 490देखि 500। क्रेस्ट मेरो साइडबाट त माथि जाँदैन सर, गयो भने म्याक्सिमम् 1750सम्म जाला है क्रेस्ट। रिधि बाई भन्नुभएको छ, रिधि बाई गर्न मिल्छ, ठिकै छ। रिधि तपाईँको 268को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म बाई गर्न मिल्यो, ए सरी 264 रहेछ, 264को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म बाई गर्न मिल्यो। अथवा भनौँ अहिलेको प्राइस रेन्जबाट 264 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला, ठिकै छ, जान सक्छ। टार्गेट चाहिँ 300देखि 310 रिधिको। एनआरआइसीको भन्नुहोस्, एनआरआइसीको भिडियो बनाइदिएको छु उमेश घिमिरे सर, एकचोटि भिडियो गएर हेर्नु होला है, एक हप्ता अगाडिको छ। वरुण ठिकै छ, वरुण तपाईँको 415-20लाई प्रोटेक्ट गरेर ब्याक हुन्छ भने चाहिँ जान सक्छ है। वरुण पनि अब यो एडजस्ट भएको चार्ट हो, तर अल टाइम हाई ब्रेक गरेर चार्ट हुनाले जान सक्छ। एसएमएच चाहिँ मेरो साइडबाट जान्छ जस्तो मलाई लागेन, किनकि यो साइडवेज छ, कन्टिन्यू घटिरहेछ। यो 800मा आएपछि मात्र थाहा हुन्छ सर, 800सम्म चाहिँ आउने देखिन्छ है, माथि जाने जस्तो फर्मेसन छैन यसमा, भोल्युमै कम छ। हेर्नु त जम्मा 510 किता कारोबार भएको छ। यस्तो स्टक किनेर कहिले नभए नि तपाईँले, ल खतम, यो त कामै लागेन। भोल्युमै एकदमै यो बेच्नलाई गाह्रो हुने स्क्रिप्ट के गर्नु, यो काम छैन यो है। तपाईँसँग छ भने अब बेच्नु होला हेरेर, कारोबारै नहुने स्क्रिप्ट अथवा भनौँ यो अब मोमेन्टमै छैन, एभरेज भोल्युम भन्दा पनि बिलो छ। हेर्नु त 500 600 800 किता कारोबार भए सेयर किनेर कहिले नभए भने तपाईँले अलिकति बेसी बेच्नु पऱ्यो भने ग्राहकै नआउने स्क्रिप्ट त काम लागेन।
बजारमा त हट स्टक चाहियो, ग्राहक धेरै आउने, हतार हतार सरी चाँडो कारोबार हुने चाहियो के। तलमाथि गर्दा नि एकैचोटि तलमाथि धेरै गरोस्। अब यो त कन्टिन्यू घटिरहेछ, लोवर लो नै लगाइरहेछ। यसले 1200को एउटा हाई लगाइसकेपछि यो चाहिँ जाने जस्तो देखिँदैन मेरो साइडबाट है। दोर्दीको सायद लकिङ खुल्दैछ जस्तो लाग्यो है मलाई। दोर्दी हो कि डोल्टी हो? दोर्दी नै हो जस्तो लाग्छ मलाई। दोर्दी पनि मेरो साइडबाट चाहिँ अब त्यस्तो राम्रो देखिँदैन। 360 ब्रेक नगरेसम्म चाहिँ जाला माथि, 360 ब्रेक गऱ्यो भने चाहिँ यसले एउटा नयाँ लो लगाउँछ जस्तो लाग्छ है मलाई। यसको पक्कै पनि लकिङ खुल्दैछ, हेर्नु होला यसको एकचोटि लकिङ खुल्ने टाइम। मेल साइडै छ, मेल तपाईँको माथि जाने जस्तो देखिँदैन तुरुन्तै। मोमेन्टम सायद आउन पनि सक्छ, आएको हो कि जस्तो पनि देखियो आज, एकचोटि हेरौँ त। मेल ठिकै छ ल। मेल तपाईँको यो 328देखि 335कै जोनलाई ब्रेक गर्नु पर्यो यसले फर्स्टमा। अब यो चाहिँ रिसेन्ट लो सबै ब्रेक गरे हुनाले सायद जान चाहिँ सक्छ। डे टाइम फ्रेममा चाहिँ तपाईँको बल्ल हिजो मात्र ब्रेक गरेर रहेछ, आज ब्रेक गरे नि क्यान्डल चाहिँ माथि क्लोज भएको छैन। यो 335 टार्गेट लिन मिल्यो यहाँबाट। 335 ब्रेक गरेर सस्टेन भयो भने 350-60सम्म पुग्न सक्छ है मेल। तर लो चाहिँ ब्रेक गर्नु भएन यसले, अब तल आउँछ भने। जीएचएल साइडै छ, यसलाई माथि जान सक्छ है। रिसेन्ट लो तपाईँको यो प्रोटेक्ट गर्नु पर्यो यसले, अथवा यही प्रोटेक्ट गर्दा पनि ठिक छ। 240लाई प्रोटेक्ट गरिन्जेलसम्म यो जान सक्छ है। एउटा बुलिस क्यान्डल बनायो, करेक्सन फेजमा छ, सबैलाई निकालेर लाने जस्तो फर्मेसन बनाएको छ, यो जान सक्छ। वाच लिस्टमा राख्नु होला है। यो घलेम्दी हाइड्रो पावरलाई 280देखि 300लाई लिनु होला पहिलो टार्गेट चाहिँ। राधीको बारेमा सर, राधी मेरो साइडबाट चाहिँ म चाहिँ अहिले तुरुन्तै बाई गर्नुहोस् भन्दिनँ, छ भने प्रफिट बुक गर्नुहोस्, करेक्सनलाई वेट गर्नुहोस्। 8 छ, कन्फिडेन्स छ भने भएको किताब सेल गर्नु पनि परेन, वेट गर्दा पनि राम्रो देखियो। राधी अल टाइम हाई ब्रेक गरेर स्टक हो सर, अब धेरै बढिसकेको छ, 170% बढिसकेको छ, त्यसैले थोरै करेक्सन आउनु मेरो लागि चाहिँ जरुरी रहन्छ। करेक्सन आयो भने रिइन्ट्री पनि गर्न मिल्यो, तपाईँसँग छ भने वेट गर्न पनि मिल्यो है। एसएचइएल ठिकै छ सर, 335 ब्रेक गरेर माथि गयो भने एसएचइएलको टार्गेट 370देखि 380लाई लिनु होला है। बिएचएल के होला? बिएचएल मेरो साइडबाट त करेक्सन आउँछ होला अथवा साइडवेज बस्छ अझै केही टाइम, तल आयो भने चाहिँ किन्न मिल्छ सर बिएचएल 180को रेन्जमा आयो भने। सर न्यादी होल्ड गरौँ कि सेल भन्नुभएको छ, अब प्रफिट भए पार्सियल्ली सेल गर्नुहोस्। न्यादी साइडवेज छ, न्यादी तपाईँको अब यो ब्लास्ट हुने जस्तो देखिँदैन, एभरेज भोल्युम भन्दा पनि तल तल आयो यो पनि। यो बेच्नुहोस् भन्छु म। मोमेन्टम नभएको स्क्रिप्ट के राख्नुहुन्छ? अब यो कति दिन भइसक्यो यो यही रेन्जमा खेलेर बस्या, लगभग 20 दिन भइसक्यो, एक महिना भइसक्यो यो एउटै जोनमा खेलेर बस्या। यो यस्तो मोमेन्टम नआएको स्क्रिप्ट बेच्नुहोस् कि मोमेन्टम आएकोमा सिफ्ट हुनुहोस्। अब तपाईँ इन्भेस्टर हो भने त अब तपाईँको आफ्नो विचार, तपाईँ ट्रेडर हो भने चाहिँ म भए चाहिँ यस्तो मोमेन्टम नआएको स्क्रिप्टमा म चाहिँ बस्दिनँ थिएँ है सर। एसएमजेसी भनिदिनु न 518को बाई भन्नुभएको छ। एसएमजेसीको बजारमा 1:1को राइट सेयरको हल्ला छ, त्यही हल्लाले गर्दाखेरि सायद तपाईँले पनि किन्नुभयो होला अथवा बजारमा त्यही हल्लाले गर्दा बिकिरहेछ यो। अब भोल्युम आज ठिकै आएर रहेछ, नाफा छ भने मेरो साइडबाट त बेच्नुहोस् भन्छु सर म। यो पनि जाने जस्तो म चाहिँ देख्दिनँ है। 575 पहिलो टार्गेट हो यसको, अब यो माथि जान्छ भने अब यसले यहाँ लो लाउन बन्द गरेर फर्मेसन मात्र बनाएछ। भोलि 530 ब्रेक नगरिकन ब्याक भयो भने चाहिँ जाला। तपाईँको सेकेन्ड टार्गेट भनेको चाहिँ 600देखि 610लाई लिन मिल्यो एसएमजेसी, नत्र मेरो साइडबाट चाहिँ यो साइड छ, बाई गरिहाल्ने ठाउँमा चाहिँ छैन भन्छु म चाहिँ। यो एसएनएललाई के होला लिँदा भन्नुभएको छ। अब यस्तो मोमेन्टम नआएको सेयर लिने सर एसएनएलआई साइडवे छ सर, लिन मिल्छ। अब तपाईँलाई लिनै मन छ भने त थोरै थोरै किन्नुहोस्, 430सम्म आउन सक्छ, घटिरहेछ नि त त्यसैले गर्दा।
आरएचपिएल ठिकै छ सर, आज 58ले यो अब गेम देखायो आरएचपिएलमा। आरएचपिएल सर्किट लेभलमा लगेर फेरि तल लिएर आयो र आरएचपिएलको पहिलो टार्गेट चाहिँ तपाईँको 515देखि 530 है। मैले यो लाइभ आउनुभन्दा अगाडि मैले हेरिसकेको थिएँ आरएचपिएल, त्यही भएर मैले तपाईँलाई नहेरिकन भन्ने है। एसएमएच साइड छ सर, हुँदैन। एसएचपिसीको टार्गेट भन्नुभएको छ। अब यो all time high break गरेर आएको स्क्रिप्ट सर, टार्गेटै हुँदैन, कहाँ जान्छ जान्छ, तर जान चाहिँ माथि नै जान्छ है। मोमेन्टम चाहिँ लुज नगरेसम्म फर्किने सम्भावना है। यो 550को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म एसएचपिसी जान सक्छ। एसएचपिसीको सेकेन्ड टार्गेट कति त भन्दाखेरि म चाहिँ इजीको लागि फिबोनाची लगाउँछु। यो 690 यहाँ ठ्याक्कै हाराहारी मिट भएको छ, 750 देखिन्छ है सर। 750देखि 760 देखिन्छ एसएचपिसीको पहिलो टार्गेट यहाँबाट जान्छ भने, अब ब्याक भयो भने भन्न खोजेँ है, जान्छ भन्नुको मतलब। न्यू इन्ट्री कुनै स्टक, न्यू इन्ट्रीको लागि चाहिँ अब भोलि हाइड्रो राम्रो ब्याक भयो भने हाइड्रो हेर्नु होला सर। अब हाइड्रोमा तपाईँ सेफ हुनको लागि चाहिँ के स्टक दिउँ त म, खोइ सबै भोलाटाइल छन्। स्टप लस भयो भने पनि तपाईँले बेचेर निस्किन सक्नुहुन्छ भने त यही छवटा मध्ये एउटा स्क्रिप्ट हेर्दा राम्रो। मेरो साइडबाट चाहिँ सिएचसिएल बेस्ट छ र मैले चाहिँ ग्रुपमा आज सिएचसिएल नै बाई गराएको थिएँ, अरू पनि बाई गराएको थिएँ, तर मलाई चाहिँ पर्सनल्ली सिएचसिएल राम्रो लागेको छ। अब तपाईँ लिन हुन्छ भने अथवा हेर्नुहोस् भोलि, मलाई चाहिँ पर्सनल्ली सिएचसिएल ठिक लागेको छ है, हेर्नु होला। सास पनि ठिक छ, जान सक्छ है सर। सासको टार्गेट भनेको अहिलेलाई 600 लिनु होला, 580देखि 600 पहिलो टार्गेट हो सासको। सेकेन्ड टार्गेट चाहिँ तपाईँको 670देखि 680। आरएचपिएल ठिक छ, जान सक्छ है। यो रिपिट कमेन्ट पढिनँ मैले। युएनएचपिएलको टार्गेट 500देखि 520 हो फर्स्ट। सेकेन्ड भनेको चाहिँ नियर 600 छ, 570देखि 600। एसएचपिसीको टार्गेट यहीँ देखाइरहेको छु मैले, देखाएँ कति, 750देखि 760। आरएचपिएल ठिक छ। एसएनएलआई अब अलिअलि गरेर लिनु होला। एसएमएच ठिक छैन, मैले अघि नै भनिसकेँ। राधी करेक्सन कुर्नुहोस्, मेरो साइडबाट राधीलाई बाई छैन। जोशी भन्नुभएको छ, जोशी चाहिँ आज धेरै टाइमपछि चलेको भयो, राइट सेयर पनि एप्रुभल भएको छ र यो रिसेन्ट हाई ब्रेक गर्नु पऱ्यो यसले फर्स्टमा 465देखि यो 488को जोनलाई ब्रेक गर्नु पऱ्यो। त्यसो भएको खण्डमा चाहिँ 510देखि 520 सेकेन्ड टार्गेट हुनेछ जोशीको। आज भोल्युम पनि राम्रै आएको छ, 4,03,000 कि त यो के छ, म्याचिङ हो होइन, बाइङ नै देखायो भनेपछि जान सक्छ। एसडिएचपिसी 218को बाई छ सर, 5000 कित्ता, यो सेल गरेर एकेजे सेल लिँदा कस्तो होला, सल्लाह पाउन भन्नुभएको छ। एकचोटि चाटेर आउँछ सल्लाह दिनुभन्दा अगाडि चाहिँ। 218 भन्नुभयो एसडिएचपिसी। यो नबेच्नु सर, यो बेच्ने ठाउँमा छैन, हेर्नुहोस् यो तपाईँको 190 प्रोटेक्ट गरुन्जेलसम्म पनि यो ब्याक हुन्छ। यो यहाँ कुनै पनि एउटा लो लिएको छैन यसले, यो त्यही लो नलिएको भएर चाहिँ यो माथि जानलाई पावर पुगेन यसलाई। अब यो तपाईँको खेलाडीले तर्साउँछ भने पनि तपाईँले बेच्नु भएन। मैले जाने चाहिँ 218 भन्नुभयो, 201सम्म आइसक्यो, 185 प्रोटेक्ट गरुन्जेलसम्म फर्किन सक्छ। यो टार्गेट चाहिँ तपाईँले यही तपाईँकै बाइङ प्राइस टार्गेट हुनेछ पहिलो, यो 220 चाहिँ टार्गेट हो। 180-85मा आउँछ भने एड गर्नु सर यही स्टक, र 220-25 जाँदाखेरि चाहिँ बेच्नु होला। अर्को तपाईँले एकेजेसिएल सोध्नुभयो, सायद प्राइस रेन्ज उस्तै उस्तै भएर सोध्नुभयो कि। यो 211 छ। यो र एसडिएचपिसीमा केही फरक छैन, यो पनि तपाईँको साइडवेज छ, त्यो पनि साइडवेज छ। त्यो बेचेर यसमा आउनु भनेको नि मूर्खता हुन्छ मेरो साइडबाट। कि त बढेकै स्टक चुज गर्नु पऱ्यो तपाईँले, अलिकति धेरै भोलाटाइल, बढ्दा नि धेरै बढ्ने र घट्दा नि धेरै घट्ने खालको चुज गर्नु पऱ्यो। नभए चाहिँ त्यही स्टक ठिक छ सर, 185-80को रेन्जमा आयो भने बाई गर्नुहोस्। अहिलेलाई चाहिँ यो एसडिएचपिसी नबेच्नु सर, जान सक्छ, कुर्नुहोस्। शिवमको भनिदिनु न सर भन्नुहुन्छ, शिवम 485देखि 500को रेन्जमा आयो भने बाई गर्ने है सर शिवम। गुरु जोशी आज 420मा उठाएको, राइट खाँदा होला कि के गर्दा होला? अहिले हेर्दा त राइट खाँदा हुन्छ जस्तो लाग्छ सर। अब बुक क्लोज भयो कि भएन त्यो पनि हेर्नु, फेरि राइट मात्र खाने भन्नु त भएन, तपाईँले बाई त गर्नुभयो, बुक क्लोज डेट कहिले छ त्यो पनि वाच गर्नुहोस्। प्रफिट हुन्छ भने बेच्नुहोस्। त्यो राइट सेयर खानलाई त बुक क्लोज भएकै दिनमा किने पनि तपाईँले राइट सेयर भर्न पाउनुहुन्छ। सास ठिक छ, ऊर्जा पनि ठिकै छ सर। एलएसी न्यू बाई गर्दा कस्तो होला?
एलइसी मेरो साइडबाट न्यू बाईको लागि अहिले भइसकेको छैन म्याम, अहिले बाई गर्ने जोनमा छैन, इन्डिकेटर वाइज पनि ठिक छैन। यसलाई तपाईँले बाई गर्नलाई चाहिँ यो हाई ब्रेक गरेर आउन दिनु पर्यो, 232 को हाई ब्रेक गरेर आउनु पर्यो र रिसेन्ट लो 208लाई प्रोटेक्ट गरिन्जेलसम्म चाहिँ बाई गर्न मिल्यो। यो 232 ब्रेक नगरेसम्म चाहिँ बाई नगर्नुहोस्, त्यो ब्रेक गरेर एउटा करेक्सन कुर्नुहोस् र 210-20 को रेन्जमा आउँछ भने चाहिँ बाई गर्नु होला। अहिले यो रेन्जमा चाहिँ अहिले अब बाई नगर्नुहोस्, कन्फर्मेसन छैन माथि जाने, कि त त्यहीँबाट ठोकेर झर्न सक्छ। त्यसैले त्यो ब्रेक गरेर आयो भने चाहिँ अब यो यो ब्रेक गरेर आयो भने चाहिँ तपाईँलाई बाइङ गर्न मिल्यो, किनकि त्यसलाई ब्रेक गरेर आइसकेपछि त्यो हाईभन्दा माथि जान्छ भन्ने चाहिँ ग्यारेन्टी हुन्छ कि। आरएचपिएल ठिक छ सर, आरएचपिएलको बारेमा मैले अघि नै भनिसकेँ त। 500देखि 500 सरी 515देखि 525 टार्गेट हो आरएचपिएलको। सिङ्गटी ठिक छ, सिङ्गटीको टार्गेट 365देखि 375। हाइड्रो पावरले डाइरेक्ट उडायोगीलाई इलेक्ट्रिसिटी बेच्न पाउने पोलिसी आउँदैछ के हो यो भन्नुभयो। यो हो सर, आएको चाहिँ हो। अब तपाईँको विरोध गरेका छन् व्यापारीहरूले यो हाइड्रो पावर सम्बन्धी तपाईँको जुन रुल्स ल्यायो, अब यो चाहिँ नयाँ प्रोजेक्ट नबना भनेर चाहिँ उहाँहरूले विरोध गर्नु भएको छ। अब लागू हुने नहुने चाहिँ अब स्योर छैन क्यारे सर, मलाई पनि ठ्याक्क थाहा भएन है न्युजको बारेमा, त्यो देखिन टाइम लाग्छ सर, अब केही टाइमपछि थाहा हुन्छ। अब यो मौद्रिक नीतिमा थाहा होला कि साउनमा आउने मौद्रिक नीतिमा, अथवा अब मौद्रिक नीति आउँदै गर्दाखेरि चाहिँ त्यो पोलिसीमा रिभिल गरिहाल्छ नि फेरि। यसले अहिले तुरुन्तै इफेक्ट गर्दैन सर। यो अब नयाँ आएको प्रोजेक्ट नकिन्नु न, यो बजारमा भएको पुरानो बत्ती बलिसकेका कम्पनीहरूमा फरक परेन, नयाँ तपाईँको बन्दै गरेको प्रोजेक्ट जसको चाहिँ अब प्रोडक्सन भएको छैन तिनीहरूलाई चाहिँ इफेक्ट हुनसक्छ। सर आइपिओ परेपछि के गर्नुपर्छ सर, पहिलाचोटि के भनिदिनु न। आइपिओ परेपछि सर अब तपाईँले बेच्ने हो भने टिएमएस खाता खोल्नु पर्यो, ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएस। तपाईँ कता बस्नुहुन्छ, तपाईँको घर वरिपरि भएको ब्रोकरमै खोल्नुहोस्, भोलि अप्ठ्यारो पर्यो भने तपाईँलाई सजिलो हुन्छ। किनबेच गर्नको लागि चाहिँ टिएमएस खाता खोल्नु पर्यो सर, अरू केही गर्नु परेन। पिएफएल के छ भन्नुभएको छ, पिएफएल साइडवेज छ सर, नहेरौँ होला चार्ट है। पिएफएल साइडवेज छ, केही टाइम अझै साइडवेज बस्न सक्छ मेरो साइडबाट। एकचोटि हेरौँ चार्ट, मलाई अघि नै चाहिँ हेर्न मन लागेको थिएन, धेरै भयो मैले पिएफएलको चार्ट नखोले, आज सरले यहाँ कमेन्ट गर्नुभयो भएर एकचोटि मैले खोलेँ। साइडवेज छ सर, 340-50 को रेन्जमा आउँछ भने चाहिँ बाई गर्न मिल्यो, 340 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला है। आरएचपिएल सेल गर्नु छ भनिदिनु न सर। आरएचपिएल सर 4 सरी कति हो यो सेकेन्ड टार्गेट भने जस्तो लाग्यो मलाई आरएचपिएलको। आरएचपिएल सर तपाईँले 515देखि 525मा बेच्नु होला, 515देखि 525। सर रिदी के होला, 264 को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म ब्याक होला, टार्गेट रिदीको 300देखि 310। बिएचएल 180देखि 185मा आयो भने किन्ने है म्याम, तुलसा म्याम। एसएचइएल ठिक छ, माथि नै जान्छ, टार्गेट 365देखि 375। GLH green life hydro power limited हो, घलेम्दी के हो यो जीएलएच भने घलेम्दी हो त। ग्रिन लाइफ पनि ठिकै छ, ग्रिन लाइफले प्रपर कन्फर्मेसन चाहिँ दिइसकेको छैन, ग्रिन लाइफ तल आउँछ भने किन्नु होला 240 को रेन्जमा। आरएचपिएल मैले भने, धन्यवाद सर, धन्यवाद। डिएचपिएल भन्नुभयो, डिएचपिएल अहिले हेर्दा डिएचपिएल साइड छ सर, ब्याक हुनसक्छ। रिसेन्ट लो चाहिँ ब्रेक हुनु भएन, जुन छ तपाईँको प्राइस रेन्ज कति भन्दा 312, 312 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ, टार्गेट 370देखि 380लाई लिनु होला है। सास ठिक छ, ऊर्जा पनि ठिक छ, सिएचएल पनि ठिक छ, ब्याक हुनसक्छ है। अघि नै हेरिसके भएर नहेरेको मैले। जोशी अहिलेलाई होल्ड गर्नुहोस्, 490देखि 500को रेन्ज तपाईँले टार्गेट लिनु होला जोशीको। मेन वेट गर्नु सर, मेन राम्रो छ, 680देखि 700 हो टार्गेट। बाराई के होला भन्नुभएको छ, बिएचपिएल बाराई त सर तुरुन्त जाने जस्तो देखिँदैन है, तलै आउँछ यो।
एसएसएचएलको सर, एसएसएचएल साइडवेज छ, मोमेन्टम स्ट्रङ छैन एसएचएलको। एसएसएचएलको पनि राइट सेयरको हल्ला छ, बजारमा फन्डा देखिन्छ। टार्गेट 255 हो एसएसएचएलको, 255 ब्रेक गरेर गयो भने चाहिँ 280-90 पुग्न सक्छ है। एमइएचएल त हुँदैन सर, साइडवेज छ एमइएचएल। एमएचएल तलै आउँछ मेरो साइडबाट 340 देखि 360। शिवम र सर्वोत्तममा कुन बेस्ट? तपाईँ अलिकति लामो समय बस्ने भए शिवम बेस्ट, 485देखि 500को रेन्जमा किन्नु होला। होइन म स्विङ गर्ने हो भन्नुहुन्छ भने सर्वोत्तम ठिक, सर्वोत्तम पनि 800देखि 810-15को रेटमा हेर्नु होला है सर। एमबिजेसीको सल्लाह दिनु न सर, मसँग 200 कित्ता छ, प्राइस भन्नु पर्यो सर, कित्ता भनेर काम लागेन। तपाईँको व्याक भन्नुभयो भए ट्याक्क भनिदिन्थेँ म, अब यो कित्तासँग सवालै भएन। 200 भए पनि, 2000 भए पनि, 20,000 भए पनि। अब एमबिजेसीमा मोमेन्टम त देखिँदैन, टार्गेट 370लाई लिनु होला। अब लो लाउन चाहिँ बन्द गरिसकेको छ, 360-70सम्म पुग्न सक्छ है सर। अल्छी लाग्यो मलाई। एनआइसी एसियाको बाई कस्तो छ सर? अलिअलि गरेर बाई गर्नु होला। एन्जल कार्की सर हो कि म्याम हो? सरै हो क्या जस्तो लाग्यो मलाई, सर हो। लङ टाइमको लागि राख्नु भएको स्क्रिप्ट, सरी बाई गर्न लाग्नु भएको स्क्रिप्ट चाहिँ हप्ताको एक दिन मात्र बाई गर्नुहोस् है, थोरै थोरै। सर भोलाटाइल स्टक कसरी चुज गर्ने? भोलाटाइल स्टक भनेको बजारमा धेरै तलमाथि गर्ने, प्राइस तलमाथि गर्ने चाहिँ भोलाटाइल के सर। प्राइस एकैचोटि तलमाथि गर्ने भोलाटाइल, त्यसको लागि तपाईँलाई चार्ट हेर्न आउनु पर्यो, त्यो स्टक अप ट्रेन्डमा हुनु पर्यो। जस्तै रिसेन्टली भोलाटाइल भनेको बिपिसिएल भोलाटाइल भएर आयो, त्योभन्दा अगाडि राधी थियो, राधी अब धेरै बढिसकेको छ नि त। अब बिपिसिएल पनि बढ्न त धेरै बढिसकेको छ, तर राधी जुन डाउन टु अर्थ 300 चान्चुनबाट एकैचोटि 800 पुगे जस्तो बिपिसिएल अब 400बाट 800 मात्र जाँदैछ, डबल मात्रै भयो, अझै बढ्न बाँकी छ जस्तो देखिन्छ। अब भोलाटाइल भनेको चाहिँ बढ्दा नि वार वार बढ्ने, घट्दा नि वार वार घट्ने खालको चाहियो, त्यसलाई चाहिँ भोलाटाइल भन्छ है सर। चुज गर्ने भने चाहिँ अब त्यो बजारमा रेट तलमाथि भएको हिसाबमा भोलाटाइलमा गनिन्छ त्यो, अथवा नेप्से अल्फामा फ्रीमा पनि हेर्न मिल्छ त्यो। नेप्से अल्फामा चाहिँ फ्रीमा हेर्न मिल्छ, एकचोटि नेप्से अल्फामा भएको फिचरहरू चेक गर्नु त त्यहाँ देखाउँछ। एसएचइएल ठिक छ, जान्छ माथि। एसएचइएलको टार्गेट चाहिँ सर 365देखि 375 है। सर नमस्कार, आज ढिला भयो लाइभ आउन, एसएचइएल अझै होल्ड गरौँ कि सेल गरौँ सर? 270को बाई होल्ड गर्नु सर, जान्छ एसएचइएल, डराउनै पर्दैन। यहाँ ठ्याक्कै त्यही कमेन्ट आएछ, सँगसँगै आएछ तपाईँहरूको कमेन्ट, एउटा रोशन सरको कमेन्ट आएछ, एउटा लामिछाने सरको कमेन्ट आएछ। 350देखि 370लाई लिनु होला टार्गेट। अपी चाहिँ कविन्द्र सर एकोमुलेसन फेजमा छ, जुन चाहिँ अस्ति सेलिङ आएसँगै अपी चाहिँ म्यासिभ रूपमा सेल गरे खेलाडीले, हाइड्रो पावर बिग्रिसक्यो भन्ने उद्देश्यले सेल गरे जस्तो देखिन्छ। अपी बिग्रिसकेको छैन, जान सक्छ। अपी अहिले 300को रेन्जमा होला, बाई गर्न मिल्छ अथवा एड गर्न मिल्छ अहिले तल आयो भने। टार्गेट 315देखि 325लाई लिनु होला है अपीको टार्गेट। बाह्रै मेरो साइडबाट जाँदैन सर, अब तपाईँको जतिको भए पनि मलाई अब त्यो हेरेर गाह्रो लाग्छ है। 800को बाई भन्नुभएको छ, बाह्रै चाहिँ जाँदैन मेरो साइडबाट। शिवम 485देखि 500मा आयो भने किन्ने प्रदीप लम्साल सर, शिवम ठिक छ। 9000 पुग्यो, एकचोटि ट्याप ट्याप गरेर अब 10,000 पुऱ्याइदिनु न, त्यसपछि म भन्दिनँ ट्याप ट्याप गर्नुहोस् भनेर। सिजिएच भन्नु त दाजु भन्नुहुन्छ, सिजिएच प्रमोटरलाई बेच्नु छ सर, त्यही भएर बढाएको हो। सिजिएच तपाईँसँग छ भने होल्ड गर्नुहोस्, सिजिएच जान सक्छ। सिजिएचलाई अहिले तपाईँले टार्गेट चाहिँ 1100 लिनु होला, 1080देखि 1100, र 1100को रेन्जलाई ब्रेक गरेर सिजिएच अगाडि बढ्यो भने चाहिँ 1300सम्म पुग्न सक्छ है। बिपिसिएलमा 100% फाइदा भयो, अझै कुरौँ कि फालौँ? एकदम राम्रो सर, कङ्ग्रेचुलेसन तपाईँलाई। बिपिसिएल कुर्नुहोस्, एक दिन नेगेटिभ क्यान्डल नबनाएसम्म कुर्नुहोस् है। जेएफएल पनि भन्नुभएको छ, जेएफएल पनि साइडवेज छ सर, चार्ट नहेरौँ होला, साइडवेज भए स्क्रिप्ट हेरेर काम लागेन। 10,000 लाइक पुग्यो, धन्यवाद। 11,000 पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ एकदमै राम्रो धन्यवाद। म धेरै दिनपछि लाइभ आएको हो आज। एकेपिएल एन्ड एनजिपिएल बोथ राम्रो छ, ठिक छ, कुर्नुहोस्। आरएफपिएल रिभर फल्स मेरो साइडबाट हुँदैन सर, जाँदैन है, माथि तलै आउँछ। ए राइट सेयरको हल्लाले गर्दाखेरि ताने हो त्यो। पिएमएचपिएल ठिक छ सर, जान सक्छ है, पिएमएचपिएल पनि राम्रो छ। पिएमएचपिएल तपाईँको अघि नै हाम्रो निरञ्जन सरले उताको लाइभमा भन्नुभयो भएर मलाई चाहिँ यसको बारेमा धेरै नभनाउँ जस्तो लाग्यो, ठिक छ, जान सक्छ है।
370 पुग्न देखियो मेरो साइडबाट चाहिँ। एसएमएचएल 1000 व्याक छ। ओ यस्तो कमेन्ट देखेँ कि चाहिँ मेरो चाहिँ बोली अड्किन्छ। प्रफिट रहेछ तपाईँलाई एसएमएचएल त सुपरमादि। सर बेच्नु होला है सुपरमादि, तपाईँले वेटै गर्ने हो भने यहाँसम्म कुर्न मिल्यो। 924 तपाईँको बाइङ प्राइसभन्दा धेरै तल आउँछ, प्रफिट छ तपाईँलाई। यो रिसेन्ट लो ब्रेक नगरेसम्म कुर्नुहोस् सर, 1000 तपाईँकै बाइङ प्राइसभन्दा मुनि नगएसम्म कुर्नुहोस्। तपाईँको बाइङ प्राइसभन्दा तल गयो भने चाहिँ दायाँ बायाँ विचार नगरिकन बेच्नु होला है। यो पनि लो क्याप हो, घट्यो भने नराम्रै झर्छ। यो जुन 1600बाट 1000मा आउनु भनेको पनि त धेरै घट्यो नि त, यो त लगभग 35-40% घटिसकेको छ। त्यसैले यो घट्यो भने बेचिहाल्नुहोस् है, नबस्नुहोस्। सिक्लेस अब यो लार्ज क्यापमा मोमेन्टम आएसँगै तपाईँको यो लो क्यापमा मोमेन्टम आउँदैन। हेर्नु त कसरी झरी सिक्लेस, 1475 पुगेको थियो, कन्टिन्यू डाउन भइरहेछ। अब यो 820को रेन्ज प्रोटेक्ट गरिन्जेलसम्म चाहिँ ब्याक हुन सक्यो, लो लाउन चाहिँ बन्द गर्यो, तर यो ब्रेक गऱ्यो भने चाहिँ जान सक्छ। यो भोल्युमै छैन यसमा त, हेर्नु त, ओहो स्टक। ल सिक्लेस तपाईँको टार्गेट चाहिँ यही आयो है, 985देखि 1000, त्योभन्दा माथि चाहिँ जान्छ भनेर आश नगर्नु होला अहिलेलाई। एकेपिएल के होला? ठिकै छ, जान सक्छ एकेपिएल। सर युपिसिएल 472को बाईलाई 450मा स्टप लस गरेर युएनएचपिएलमा सिफ्ट हुँदा हुन्छ? मेरो साइडबाट चाहिँ हुँदैन सर। युपिसिएल हामीले पनि 470-72मै बाई गरेका थियौँ, त्यो हामीसँग होल्ड छ। हामी चाहिँ तल आयो भने युपिसिएलै एड गर्ने भनेर बसेका छौँ ग्रुपमा। युपिसिएल तपाईँको बिस्तारै ब्याक हुनसक्छ, मोमेन्टम बिग्रिसकेको छैन, त्यसैले म चाहिँ तपाईँलाई त्यो बेचेर अर्कोमा जानु भनेर भन्दिनँ है सर। त्यो चाहिँ तपाईँ आफैले विचार गर्नु होला। अथवा जान मन छ भने पनि तपाईँले 25% जति बेचेर जान सक्नुहुन्छ, सबै बेचेर चाहिँ नजानु होला है। पिपिसिएलको के छ भन्नुभएको छ? पिपिसिएलको राइट सेयरको हल्ला छ क्यारे, पाइपलाइनमा छ जस्तो लाग्छ मलाई पिपिसिएल। अहिले चार्टबाट हेर्दा त साइडवेज छ, टार्गेट चाहिँ तपाईँको यही 370लाई राख्न मिल्यो। त्यो ब्रेक गरेर तपाईँको करेक्सन आउँछ भने एड गर्न मिल्यो, अथवा यो एकोमुलेसनै छ, यो जान सक्छ। एकेपिएल ठिक छ। जिएचएल बाई गर्न सकिने अवस्थामा छ कि छैन? छ सर, बाई गर्न मिल्छ है। खलेमदी रिदीको होला, रिदी ठिक छ, 268 प्रोटेक्ट गर्नेसम्म जान सक्छ। जेएफएल बाईको लागि मेरो साइडबाट हुँदैन सर। अब म 8 मिनट मात्रै बस्नेछु है, 12 बज्न लाग्यो, अब ठ्याक्कै 1 घन्टा बसौँ आज, त्यसपछि भोलि एक दिन ब्रेक गरौँ, किनकि अब म पहिला बिहिबार लाइभ बस्थेँ, म बिहिबार लाइभ बस्नुभन्दा अगाडि चाहिँ अरू कोही लाइभ बसे जस्तो मलाई लाग्दैन थियो र बिहिबार धेरैजना बस्ने भएको हुनाले अब म शुक्रबार आउँछु, बिहिबार चाहिँ आउँदिनँ होला, भोलि चाहिँ आउँदिनँ। जिएचएल बाई गर्ने अवस्थामा छ। एएचपिसी बाई, एएचपिसी बाई गर्न मिल्यो, 276लाई स्टप लस राख्नु होला। एचइआई 590को बाई छ सर, एभरेज गर्दा होला कि वेट? मोमेन्टम नआएसम्म एभरेज नगर्नुहोस् सर, वेटै गर्नुहोस्, प्राइस नहेर्नुहोस्, मोमेन्टम नआएसम्म वेट सरी बाई गर्नु भएन। एमपिएफएल बाई हुँदैन मेरो साइडबाट, डिएसपिएल पनि हुँदैन। एचआइडिसिएल पी के होला, कति जाला सर? एचआइडिसिएल पी राम्रो छ, टार्गेट 230 हो पहिलो, सेकेन्ड टार्गेट 240-50। एचआइडिसिएल पी चाहिँ राम्रो छ। लाइभमा 45 जना हुनुहुन्छ, सुन्नु होला। एचआइडिसिएल पीलाई चाहिँ तपाईँले वाच लिस्टमा हाल्नु होला 2 महिनादेखि 3 महिनाको टाइम फ्रेमको लागि। एमएसएचएल व्याक 1000 अघि नै हेरिसकेँ सर, एमएसएचएल होइन क्या त्यो त। एमएसएचएल सर बेच्नुपर्ने ढिला भइसक्यो, भोल्युम छैन, मोमेन्टमै नभएको स्टक पऱ्यो, यो चाहिँ तलै आउने देखिन्छ है। सिजिएच धेरै महिनापछि मोमेन्टम आएको, यो रिसेन्ट लो 962 प्रोटेक्ट गर्छ भने सिजिएच बढ्न सक्छ म्याम, टार्गेट चाहिँ 1100 है फर्स्ट टार्गेट। आजलाई चाहिँ यति भन्दै लाइभ बन्द गरौँ जस्तो लाग्यो मलाई। ठिकै छ, लाइभ म अब पर्सि आउनेछु, भोलि आउँदिनँ। यति भन्दै सबैलाई गुड नाइट भन्न चाहेँ। टाइम पनि 12 बज्न लाग्यो, 12 बज्न लागेको हुनाले मैले अब लाइभ चाहिँ बन्द गरेँ है। अब पर्सि आउँला, हेरौँ। एग्रेसिभ बाई नगर्नु होला, बजारमा मोमेन्टम भएकोतिर जानु होला र केही गरेर कदम कदापि किनेको स्टक बिग्रिन्छ भने स्टप लस पनि गर्न जान्नु होला, कुरेर अडान कसेर चाहिँ नबस्नु होला है।
र एग्रेसिभ बाई चाहिँ नगर्नु भन्न चाहेँ मैले। यति भन्दै सबैलाई गुड नाइट भन्न चाहेँ र हाम्रो राजेन्द्र सरले गुड नाइट भन्नुभएको छ। Good night. शुक्रबार भेटौँला टिकटक लाइभमा। एग्रेसिभ बाई नगर्नुहोस्, सकेसम्म प्रफिटै खाएर सेल गर्नुहोस्। हस्त, नमस्ते, धन्यवाद। लाइभ चाहिँ मैले बन्द गरेँ।